नमस्कार साथीहरु, आज म पाठ 26 सिप युग्वा छङ्गो जानकारीको भिडियो बनाइ ल्याएको छु। यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब नगरेको भए अन्य यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सिप युग्वा पाठ 26 छङ्गो जानकारी। यागुकी मोनुल थादुमियन औषधि पसलको ढोका बन्द भयो भने अथवा औषधि पसल बन्द भयो भने। छङ्बो जानकारी खाजाङ फिसाङयाक आकस्मिक बेलामा आवश्यक पर्ने औषधिहरू। यहाँ किट बक्समा देखाएको अनुसार फुङदे ब्यान्डेज, यन्गो मलम, फासु यो टाँस्ने फास, फासु फास, फेन्दो ह्यान्डीप्लास्ट, फेन्दो ह्यान्डीप्लास्ट, फान्छाङ्गो ह्यान्डीप्लास्ट टेप, फान्छाङ्गो ह्यान्डीप्लास्ट टेप, सोदोकयाक सफा गर्ने औषधि, यसलाई डिटोल मान्दा पनि हुन्छ, सोदोकयाक सफा गर्ने औषधि, आनयाक आँखाको औषधि, आनयाक आँखाको औषधि, यङयाङजे शक्तिवर्धक औषधि, यङयाङजे शक्तिवर्धक औषधि, आल्याक आर्याकको ट्याब्लेट औषधि, आर्याक ट्याब्लेट औषधि। हाङ्गुई मुनुल थादुम्यान, हाङ्गुई कोरियाको के अरे होइन, हाङ्गुई कोरियाको भयो। यागुकी मुनुल थादुम्यान, यागुक भनेको यागुकी भनेको औषधि पसलको, यागुकी औषधि पसलको मुनुल ढोका थादुम्यान बन्द भयो भने, यागुकी मुनुल थादुम्यान औषधि पसलको ढोका बन्द भयो भने अथवा औषधि पसल बन्द भयो भने। नुजुम फामिना अबेर राति वा अथवा ढिला राति वा, नुजुन भनेको ढिला अथवा अबेर, फाम भनेको राति, इना भनेको वा, नुजुन फामिना अबेर राति वा, खोङ यु इरे, खोङ भनेको सार्वजनिक, यु भनेको बिदा, इल भनेको दिन, ए भनेको मा, खोङ यु इरे सार्वजनिक बिदाको दिनमा खाप्छागा आकस्मिक यागुल औषधि, आकस्मिक औषधि, खाप्जागा यागुल आकस्मिक औषधि, साया हानुन्दे, साया किन्नुपर्ने, हानुन्दे भएमा, किन्नुपर्ने भएमा, यागुकी मुनुल थादुम्यान थादासुम्यान, यागुकी भनेको औषधि पसलको, मुनुल भनेको ढोका, थादासुम्यान बन्द छ भने, नुजुन फामिना खोङयु इरे खाप्चाका यागुल साया हानुन्दे यागुकी मुनुल थादासुम्यान अबेर राति वा सार्वजनिक बिदाको दिनमा आकस्मिक औषधि किन्नुपर्ने भएमा औषधि पसल बन्द छ भने फ्यानुजम एसदो 24 घन्टे पसलबाट पनि, फ्यानुजम एसदो 24 घन्टे पसलबाट पनि खाजाङ फिसाङयाक कुल अति आवश्यक औषधि साल्सु सिम्निदा किन्न सकिन्छ। फ्यानुजम एसदो खाजाङ फिसाङ याकुल साल्सु सिम्निदा 24 घन्टे पसलबाट पनि अति आवश्यक औषधि किन्न सकिन्छ। यसले के भनेको छ भने अबेर राति वा सार्वजनिक बिदाको दिनमा आकस्मिक औषधि किन्नुपर्ने भएमा औषधि पसल बन्द छ भने 24 घन्टे पसलबाट पनि अति आवश्यक औषधि किन्न सकिन्छ। फ्यानुजम एसनुन 24 घन्टे पसलबाट चाहिँ, फ्यानुजम एसनुन 24 घन्टे पसलबाट चाहिँ खामगियाक रुगाको औषधि, खामगियाक रुगाको औषधि, सोआजे पाचक, यसलाई डाइजिन भनेर बुझ्न सकिन्छ, सोआजे डाइजिन पाचक, छिनथोङजे, छिनथोङजे भनेको पेन किलर दुखाइ कम गर्ने औषधि, छिनथोङजे दुखाइ कम गर्ने औषधि र हेयलजे ज्वरोको औषधि, हेयलजे भनेको ज्वरोको औषधि, फासु फास, फासु भनेको टाँस्ने फास, यन्गो वा काथुन मलम लगायतका जस्ता।
약이 있습니다. औषधि पाइन्छन्। 편의점에서는 감기약, 소화제, 진통제, 해열제, 파스, 연고와 같은 약이 있습니다. 24 घन्टे पसलबाट चाहिँ रुगाको औषधि, पाचक, दुखाइ कम गर्ने औषधि, ज्वरोको औषधि, फास र मलम लगायत जस्ता औषधि पाइन्छन्। चित्रमा हेर्नु, चित्रमा देखाएको छ खाङ्गियाक। यो रुगा लागेको बेलामा चाहिँ नाकबाट पानी बगेको देखाएको छ यो चित्रमा। खाङ्गियाक, सोवाजे, सोवाजेमा यो खानाहरू यहाँ अब यो खानाहरू देखाएको छ। यो यसले पचाउन यत्रो खानाहरू पचाउन लागि पाचक चाहिन्छ भनेर देखाएको छ, सोवाजे भनेर देखाएको छ। अनि छिनथोङजे भनेको यसको गालामा दुखेको देखाएको छ। त्यही भएर छिनथोङजे भनेको पेन किलर भनेको यो दुखाइ कम गर्ने औषधिको लागि यस्तोमा दुखाइ गर्ने औषधि चाहिन्छ भनेर देखाएको। अनि हेलजे भनेको यहाँ ज्वरो आएको देखाएको, निधारमा पानीपट्टि गरेको देखाएको छ। हेलजे यस्तो अवस्था ज्वरोको औषधि भनेर हेलजे भनेको देखाएको छ। धन्यवाद साथीहरू। नमस्कार साथीहरू, आज म पाठ 26 सिप युग्वा छङ्गो जानकारीको भिडियो बनाइ ल्याएको छु। यहाँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब नगरेको भए अन्य यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सिप युग्वा पाठ 26 정보 जानकारी। 약국이 문을 닫으면 औषधि पसलको ढोका बन्द भयो भने अथवा औषधि पसल बन्द भयो भने। 정보 जानकारी। 가장 비상약 आकस्मिक बेलामा आवश्यक पर्ने औषधिहरू। यहाँ किट बक्समा देखाएको अनुसार फुङदे, फुङदे ब्यान्डेज, फुङदे ब्यान्डेज, यन्गो, यन्गो मलम, यन्गो मलम, फासु यो टाँस्ने फास, फासु फास, फेन्दो ह्यान्डिप्लास्ट, फेन्दो ह्यान्डिप्लास्ट, फान्छाङ्गो ह्यान्डिप्लास्ट टेप, फान्छाङ्गो ह्यान्डिप्लास्ट टेप, सोदोकयाक सफा गर्ने औषधि, यसलाई डिटोल मान्दा पनि हुन्छ, सोदोकयाक सफा गर्ने औषधि, आनयाक आँखाको औषधि, आनयाक आँखाको औषधि, यङयाङजे शक्तिवर्धक औषधि, यङयाङजे शक्तिवर्धक औषधि, आर्याक आर्याकको ट्याब्लेट औषधि, आर्याक ट्याब्लेट औषधि। हाङ्गुई मुनुल थादुम्यान, हाङ्गुई कोरियाको के अरे होइन, हाङ्गुई कोरियाको भयो। यागुकी मुनुल थादुम्यान, यागुक भनेको यागुकी भनेको औषधि पसलको, यागुकी औषधि पसलको मुनुल ढोका थादुम्यान बन्द भयो भने, यागुकी मुनुल थादुम्यान औषधि पसलको ढोका बन्द भयो भने अथवा औषधि पसल बन्द भयो भने। नुजुम फामिना अबेर राति वा अथवा ढिला राति वा, नुजुन भनेको ढिला अथवा अबेर, फाम भनेको राति, इना भनेको वा, नुजुन फामिना अबेर राति वा। खोङ यु इरे, खोङ भनेको सार्वजनिक, यु भनेको बिदा, इल भनेको दिन, ए भनेको मा, खोङ यु इरे सार्वजनिक बिदाको दिनमा। खाप्छागा, खाप्छागा आकस्मिक, यागुल औषधि, आकस्मिक औषधि, खाप्जागा यागुल आकस्मिक औषधि। साया हानुन्दे, साया किन्नुपर्ने, हानुन्दे भएमा, किन्नुपर्ने भएमा। यागुकी मुनुल थादुम्यान थादासुम्यान, यागुकी भनेको औषधि पसलको, मुनुल भनेको ढोका, थादासुम्यान बन्द छ भने। नुजुन फामिना खोङयु इरे खाप्जाका यागुल साया हानुन्दे यागुकी मुनुल थादासुम्यान अबेर राति वा सार्वजनिक बिदाको दिनमा आकस्मिक औषधि किन्नुपर्ने भएमा औषधि पसल बन्द छ भने। 편의점에서도 24 घन्टे पसलबाट पनि, 편의점에서도 24 घन्टे पसलबाट पनि 가장 비싼 약 कुल अति आवश्यक औषधि 살 수 있습니다 किन्न सकिन्छ। 편의점에서도 가장 비싼 약을 살 수 있습니다. 24 घन्टे पसलबाट पनि अति आवश्यक औषधि किन्न सकिन्छ। यसले के भनेको छ भने अबेर राति वा सार्वजनिक बिदाको दिनमा आकस्मिक औषधि किन्नुपर्ने भएमा औषधि पसल बन्द छ भने 24 घन्टे पसलबाट पनि अति आवश्यक औषधि किन्न सकिन्छ। 편의점에서는 24 घन्टे पसलबाट चाहिँ, 편의점에서는 24 घन्टे पसलबाट चाहिँ 감기약 रुगाको औषधि, 감기약 रुगाको औषधि, 소화제 पाचक, यसलाई डाइजिन भनेर बुझ्न सकिन्छ, सोवाजे डाइजिन पाचक, छिनथोङजे, छिनथोङजे भनेको पेन किलर दुखाइ कम गर्ने औषधि, छिनथोङजे दुखाइ कम गर्ने औषधि र हेयलजे ज्वरोको औषधि, हेयलजे भनेको ज्वरोको औषधि, फासु फास, फासु भनेको टाँस्ने फास, यन्गो वा काथुन मलम लगायतका जस्ता यागी इसुम्निदा औषधि पाइन्छन्। 편의점에서는 감기약, 소화제, 진통제, 해열제, 파스, 연고와 같은 약이 있습니다. 24 घन्टे पसलबाट चाहिँ रुगाको औषधि, पाचक, दुखाइ कम गर्ने औषधि, ज्वरोको औषधि, फास र मलम लगायत जस्ता औषधि पाइन्छन्। चित्रमा हेर्नु, चित्रमा देखाएको छ खाङ्गियाक, यो रुगा लागेको बेलामा चाहिँ नाकबाट पानी बगेको देखाएको छ यो चित्रमा। खाङ्गियाक, सोवाजे, सोवाजेमा यो खानाहरू यहाँ अब यो खानाहरू देखाएको छ, यो यसले पचाउन यत्रो खानाहरू पचाउन लागि पाचक चाहिन्छ भनेर देखाएको छ, सोवाजे भनेर देखाएको छ। अनि छिनथोङजे भनेको यसको गालामा दुखेको देखाएको छ, त्यही भएर छिनथोङजे भनेको पेन किलर भनेको यो दुखाइ कम गर्ने औषधिको लागि यस्तोमा दुखाइ गर्ने औषधि चाहिन्छ भनेर देखाएको। अनि हेयलजे भनेको यहाँ ज्वरो आएको देखाएको, निधारमा पानीपट्टि गरेको देखाएको छ, हेयलजे यस्तो अवस्था ज्वरोको औषधि भनेर हेयलजे भनेको देखाएको छ। धन्यवाद साथीहरू।